Luxray Beats.
Say no to rape, say no to rape. Yeah, listen. दुःख लाग्छ के भइरहेको छ हाम्रो देशमा, सधैँ बलात्कारको समाचार आउँछ न्युजमा। बलात्कारी फरार परे उसको खोजी हुँदैछ, साइडबाट उसले सरकारको गोजी भरिरहेको हुन्छ। छोरी पढ्न गएकी पढेर आउँछ आमा बाबाको सपना, बेलुकासम्म घर फर्किन अनि के आमा बाबुको मन रुन। भोलि छोरी भेटियो मृत अवस्थामा, आमा त्यहीँ ढल्छिन्, आमाको होस रहेन। पढाएर ठुलो बनाउने सपना साकार भएन, बाल्यकालमै मर्नु पर्यो संसार पुरा नहेर्दै। पुलिसले त भन्छ हामी न्याय दिन्छु भन्दै, अनि एक दुई दिनमै यो कुरा सेलाएर जान्छ। यही कारणले त नेपालमा बलात्कार बढिरहेको छ, दिनु पर्यो सजाय। बलात्कारी छानी छानी यस्तै हो भने भोलि अर्को चेली मर्छिन् यस्तै गरी। सरकार मौन बसिदिन्छ, उसको चेली घरमै छिन्, यस्तो पाराले कहाँ पाइन्छ। अब बलात्कारीलाई सजाय मृत्युदण्ड दिनुपर्छ, इज्जतमाथि इज्जत दिन दिनै लुटिँदैछ, तर सरकार म किन मौन बसिदिन्छ? के हामी हाम्रो दिदी बहिनीको इज्जत जाँदा चुप लागेर बस्न सक्छौँ र? इज्जतमाथि इज्जत दिन दिनै लुटिँदैछ, तर सरकार किन मौन बसिदिन्छ? हामी के हाम्रो दिदी बहिनीको इज्जत जाँदा चुप लागेर बस्न सक्छौँ र? हामी सारा नेपाली, हामी सबै दाजुभाइ दिदी बहिनी चेली मर्छिन् बलात्कृत भई नहेर्दै सुनौलो बिहानी। 13-14 वर्षमै संसार त्याग्नु परेछ, चेली जातिको सपना अब बलात्कारीको हातमा रहेछ। गणतन्त्र आयो भन्थे लागू भएको छैन गरिबको जीवनमा, नेता सबै बकवास हो, भाषण मात्र दिल बढी पो। नेपालीको सरकारलाई सायद थाहा छैन दण्ड कसरी दिने हो। हरेक घरबाट हरेक आवाज उठाऊ, सरकारको काम छैन भाषण देऊ, जनता खुसी बनाऊ। अनि यसरी कहाँ काम चल्छ, दिन दिनै घटना चाहिँ बढिरहेको हुन्छ। हाम्रै चेली हुन्, हामीले आवाज उठाउनु पर्छ। रवि र कुलमान जस्ता सपुत अरू पनि जन्माउनु पर्छ। इज्जतमाथि इज्जत दिन दिनै लुटिँदैछ, तर सरकार किन मौन बसिदिन्छ? के हामी हाम्रो दिदी बहिनीको इज्जत जाँदा चुप लागेर बस्छौँ र? इज्जतमाथि इज्जत दिन दिनै लुटिँदैछ, तर सरकार किन मौन बसिदिन्छ? के हामी हाम्रो दिदी बहिनीको इज्जत जाँदा चुप बस्न सक्छौँ र? नेपाल जस्तो देश, बुद्धको देश, सबै यहाँ मनुष्यको अवतारमा राक्षसको भेष। चेलीहरू आफैले गर्नु हरेक पाइलामा होस्, न्याय पाइँदैन नेपालमा मर्नुपर्छ बेइज्जत भई। भन्दैछु यो गीतबाट हाम्रो चेली बेटी सबैलाई, रगतै रगतले त्यो ठाउँ लतपत भएको छ। 21औं शताब्दी आयो भन्दै सायद सँगै कलियुग पनि ल्याएको छ। हाम्रो देशमा बलात्कारले नै सीमा नै नाघ्यो, अब फेरि कुन चाहिँ चेलीको पालो आउने हो? यसरी चुप बस्यौ भने भोलि तिम्रो दिदी बहिनीको पालो आउने भो।